यस्तै सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीले प्रदेश सभाका पदाधिकारी र सदस्यको सेवा सुविधा सम्बन्धी ऐन 2075 कार्यान्वयन गर्न प्रदेश सरकारलाई निर्देशन दिएका छन्। नेपाल सरकारको अर्थ मन्त्रालयले असोज 6 गते खर्च कटौती गर्ने निर्णय गरी प्रदेश सरकारलाई सो निर्णय कार्यान्वयन गर्न गराउन असोज 7 गते पत्र पठाएको थियो। उक्त निर्णय कार्यान्वयन गर्दा प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूले पाइरहेका सेवा सुविधा समेत कटौती भएकोले सभामुख भण्डारीले ऐन कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। प्रदेश सभाको बुधबार बसेको बैठकमा सभामुख भण्डारीले नेपालको संविधानको धारा 55 र 57 ले दिएको अधिकार प्रयोग गरी प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075 को निर्माण गरी कार्यान्वयनमा रहेको अवस्थामा नेपाल सरकारको अर्थ मन्त्रालयको मिति 2082 असोज 7 गतेको निर्णय कार्यान्वयन गर्ने गराउने सम्बन्धी पत्र संवैधानिक व्यवस्थाको प्रतिकूल भएको र यसले प्रदेशको हक अधिकार कुण्ठित हुने हुँदा प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन कार्यान्वयन गर्न निर्देशन दिन माग भई आएकोले उल्लेखित ऐन तत्काल कार्यान्वयनका लागि प्रदेश सरकारलाई निर्देशन दिएका हुन्। पुस 16 गते बसेको प्रदेशसभाको शून्य समयमा र प्रदेशसभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारलाई सो निर्देशन दिन माग गरेको सभामुख भण्डारीले बताएका छन्। अर्थ मन्त्रालयको उक्त निर्णय कार्यान्वयन गर्दा प्रदेशसभा सदस्यहरूका स्वकीय सचिव, प्रदेश सरकारका मन्त्री र मुख्यमन्त्रीका केही स्वकीय सचिव र सल्लाहकारहरूले तलब पाएका छैनन्। अर्थ मन्त्रालयले प्रदेश सरकारलाई पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि विकास आयोजनाको पुनर्प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने सम्बन्धमा 7 पेज लामो पत्र पठाएको थियो। उक्त पत्रमा प्रदेश सरकारका मन्त्रीहरूको स्वकीय सचिवालयका लागि मन्त्रालयमा कार्यकक्ष नराख्ने, प्रेस समन्वयका लागि अतिरिक्त नियुक्ति नगरी सम्बन्धित निकायकै प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने, प्रदेश सरकारको स्वीकृत दरबन्दी बाहेक करार र अस्थायी कर्मचारी नराख्ने लगायतको पत्र पठाएको थियो। यसअघि प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारी र सदस्यको सेवा सुविधा सम्बन्धी ऐन 2075 संशोधन गरी प्रदेश सांसदहरूको सेवा सुविधा वृद्धि गर्नुका साथै मुख्यमन्त्रीको सचिवालयका सदस्यहरूको संख्या वृद्धि गरेको थियो। ऐनको संशोधन मार्फत प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन संशोधन गरी सत्ता पक्षका संसदीय दलका नेता लगायतलाई ऐन गाडी, सचिवालयका लगायतका सुविधा दिन व्यवस्था गरेको थियो। अर्थ मन्त्रालयको पत्र कार्यान्वयन गर्दा यी सुविधाहरू काटिएकोले सांसदहरूले सभामुखसँग उक्त निर्देशन दिन माग गरेका थिए।